यो रामेले भनेको कुरा सही हो रहेछ।
यो पागलको हावभाव देख्दा त पक्कै पनि दुर्गा र मुनालाई यसैले केही गरेको हुनुपर्छ। अब के गर्ने होला त?
त पहिले नै हराइसकेको थिए, फेरि दुर्गाआमा पनि हराए। साथीहरू, अहिले भने दुर्गाआमा हराएको पोस्टर टाँस्दै रामले नै हिँडिराख्नु राखेको छ। श्रुति र सिर्जना अर्थात् विक्कीको टिमले नै यो कुरा थाहा पाइसकेपछि आफैले जाँच गरेर घरमा हेर्दाखेरि अहिले दुर्गाआमा नभएपछि श्रुतिले भनेका छन् कि हामीलाई त मुनालाई खोजेर लिएर आओ भनेर दुर्गाआमा त घरमै बस्नुभएको थियो भनेर रामलाई भनिरहँदाखेरि अब अचानक घरमा गएर हेर्दाखेरि दुर्गाआमा नभइसकेपछि एक्कासी शक्ति भएको ठाउँमा सबैजना गइसकेका छन्। र अब फेरि रामको घर गएर रामको बोल्ने तरिका र रामले के भन्छ त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ भनेर भनिरहेका छन्। र रामको घर गइसकेपछि अहिले भने रामको हावभाव र बोलीचालीले पक्कै पनि दुर्गा र मुनालाई यसैले केही गरेको हुनुपर्छ भनेर शक्तिले भनिराखेको छ। साथीहरू, तपाईहरुलाई के लाग्छ त शक्ति र मुना र दुर्गालाई के रामले नै बेपत्ता पारे होला नि त? तपाईहरुलाई के लाग्छ साथीहरू, कमेन्ट गरेर बताउनु भने नबिर्सनुहोला। मुनालाई त त्यहीँ लगेर राखेको छ जुन गाउँलेहरूसँगै छन्। साथीहरू, दुर्गा आमालाई चाहिँ कसले चाहिँ किडन्याप गर्यो होला नि त? साथीहरू, तपाईहरुलाई के लाग्छ कमेन्ट गरेर बताउनु भने नबिर्सनुहोला। तपाईहरुले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्न भने नबिर्सनुहोला। आजको एपिसोड त हेरिहाल्नुभयो होला तपाईहरुले। मुना पनि हराएका थिइन् भने अहिलेको एपिसोडमा भने दुर्गा आमा पनि हराएको पाइएको छ यो एपिसोडमा। साथीहरू, यो एपिसोडमा भने राम आफैले दुर्गा आमा हराएको भनेर पोस्टर टाँस्दै हिँडिरहेको अवस्था देखा परेका छ। साथीहरू, अहिले भने दुर्गा आमा हराएको भन्ने खबर सुनिसकेपछि शक्ति, श्रुति, सिर्जना र शक्तिको छोरा विक्की पनि सबै तर्सिएका छन्। पाँचवटा केस त पहिले नै थियो, अब फेरि दुर्गा आमा हरायो भनिसकेपछि फेरि अर्को पनि केस थपिन्छ भनेर भनिरहेका छन्। साथीहरू, के दुर्गा आमालाई रामले नै किडन्याप गरे होला नि त, या अरू कसैले दुर्गा आमालाई किडन्याप गरे त? साथीहरू, त्यो हेर्नको लागि भने हामीले अर्को हप्ता कुर्नै पर्ने हुन्छ। साथीहरू, श्रुति र सिर्जना भने शक्तिले भनेका थिए कि श्रुति र सिर्जनालाई अब राम कहाँ जान्छ के गर्छ सबै तिमीहरूले अब हेर्नुपर्छ भनेर भनिरहेका थिए। साथीहरू, अहिले भने श्रुति र सिर्जना ती गाउँलेहरू अर्थात् ती जोगीहरू कहाँ बस्दा रहेछन् भनेर ती जोगीहरूको पछि पछि गएर लागेर जाँदाखेरि भने अहिले भने गाउँलेहरू सबै मिलेर अर्थात् जोगीको धारण गरेर बसेका मान्छेहरू सबै गएर श्रुति र सिर्जनालाई दब्बी बनाएर कुटेर त्यहाँबाट भाग्दै गर्ने क्रममा भने यो एपिसोड पनि समाप्त भएको छ। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु भने नबिर्सनुहोला।